हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म कुरा गर्दैछु साइपोन सिरपको बारेमा, जसमा सिप्रोहेप्टिडिन, ट्राइकोलाइन र सर्बिटोल मेन औषधि रहेको छ। यसको प्रयोग मुख्य रूपमा भोक लगाउन, मोटाउन, तौल बढाउन जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब म साइपोन सिरपको बारेमा डिटेल रूपमा जानकारी दिँदैछु, ताकि यसलाई कति बेला खाने, कति मात्रामा खाने, यसलाई खाने सही तरिका के हो, युज के हो, डोज कति मात्रामा खाने, साइड इफेक्ट के गर्छ, प्रिकसन के हो, यी सबैको बारेमा जानकारी लिनुभन्दा पहिले कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो साथीहरू, अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा each 5 ml syrup contain cyproheptadine 2 mg, tricholine 275 mg र सर्बिटोल 2 mg रहेको छ। र यो एक प्रकारको एन्टिहिस्टामाइन ग्रुपको मेडिसिन हो। यसले एलर्जी कन्डिसनको ट्रिट गर्ने काम गर्छ। सो साथीहरू, यसका अलावा सिप्रोहेप्टिडिनले मानिसलाई भोक लगाउने काम गर्छ र तौल बढ्न मद्दत गर्ने भएकाले यस सिरपमा यसलाई एड गरेको छ। यसको अलावा ट्राइकोलाइनले हाम्रो मेटाबोलिजमलाई इम्प्रुभ गर्ने काम गर्छ। त्यस्तै सर्बिटोलले ल्याक्साटिभ तथा डायुरेटिकको प्रोपर्टिज राख्ने काम गर्दछ। सो साथीहरू, यसको कम्पोजिसनमा तीनवटा औषधिहरू एड गरेको छ। अब हेरौँ यसको युजेज, कस्तो अवस्थामा यसको प्रयोग गर्ने त भन्दा लस अफ एपिटाइट, भोक नलाग्ने समस्या भएकालाई यसको प्रयोग गरिन्छ। जस्तै भोक बढाउनको लागि, तौल बढाउनको लागि, लिभर डिजिज, लिभर सम्बन्धी समस्या भएकालाई पनि यसको प्रयोग गरिन्छ। र अब हेरौँ यसको साइड इफेक्ट, यसले के कस्तो साइड इफेक्टहरू गर्छ त, के कस्तो असरहरू गर्न सक्छ त भन्दा जस्तै नौजिया हुन सक्छ, भोमिटिङ हुन सक्छ, blur vision, dehydration, stomach pain जस्ता सामान्य खालका साइड इफेक्टहरू गराउन सक्छ। अब हेरौँ यसको प्रिकसनको बारेमा, कस्तो पेसेन्टहरूलाई यो नदिने त भन्दा किडनीसँग रिलेटेड कुनै समस्या भएको बिरामीहरूलाई यो दिनु हुँदैन। र यो औषधि खाइसकेपछि यसले कुनै पनि किसिमको एलर्जी गर्यो भने यो औषधि खानु हुँदैन। र यो औषधिलाई डाक्टरको सल्लाह बिना खानु, जथाभावी प्रयोग गर्नु हुँदैन। सो साथीहरू, अब हेरौँ यसको डोजेज, कति मात्रामा खाने त भन्दा यसको हामी एडल्ट डोज 10 ml BD दिनमा हामीले 2 पटकसम्म यसलाई खान सकिन्छ।